धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। आजका यस गरिमामय सभामा उपस्थित सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अन्य अतिथिगणहरू, यस सभ्य भव्य सभामा निष्पक्ष निर्णयमा गरिनुहुने निर्णायक मण्डलका सदस्यहरू, विभिन्न विद्यालयहरूबाट पाल्नुहुने गुरुवर्गहरू, सिनर्जी एफएमका पदाधिकारीहरू एवं विजयीको माला पहिरिन तङ्कारका साथ उपस्थित मेरा प्रतिस्पर्धी मित्रहरू एवं यहाँ उपस्थित सम्पूर्ण आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू, सम्पूर्णमा सर्वप्रथम त स्वीकार्नुहोस् म रत्ननगर एकता शिशु निकेतनको कक्षा 9 मा अध्ययनरत छात्र आशिष पञ्जराको तर्फबाट न्यानो अभिवादनसहित मेरो न्यानो नमस्कार। मेरो आजको वक्तृत्वको शीर्षक रहेको छ समाज परिवर्तनमा युवा वर्गको भूमिका। सभाध्यक्ष महोदय, परिवार, समाज अनि राष्ट्र, परिवार, समाज र राष्ट्रकै सामाजिक, आर्थिक, राजनैतिक एवं सांस्कृतिक रूपान्तरणहरूका लागि मात्र नभई शोषण, अन्याय, अत्याचार र दमनबाट ग्रसित त्यो समाजलाई उज्यालो मुहारमा बदल्नका लागि महत्त्वपूर्ण भूमिका खेल्न सक्ने मानव जीवनको एउटा महत्त्वपूर्ण अवस्था नै युवा अवस्था हो। कति वर्षको व्यक्तिलाई युवा मान्ने भन्ने कुरा चाहिँ आफ्नै देशको संविधान तथा कानुनले निर्धारित गरेको हुन्छ। हाम्रो देश नेपालको सन्दर्भमा 16 वर्षदेखि 40 वर्षसम्मका व्यक्तिहरूलाई युवा मानिएको छ। यो उमेर समूहको जनसङ्ख्या करिब 39% रहेको छ। देशको अर्थतन्त्रमा सुधार ल्याउन, समाजलाई सामाजिक, आर्थिक र राजनैतिकमा परिवर्तन गर्ने योद्धाहरू हाम्रो देशमा 1 करोडभन्दा बढी भइसकेका छन्। तर विडम्बना यो उत्पादनशील स्रोत साधनलाई राज्यले स्वदेशमै व्यवस्थापन गर्न नसक्दा झन्डै 40 लाख नेपाली युवाहरू तेस्रो मुलुक र भारतमा प्रवेश गरेको पाइन्छ। बाँकी 50 देखि 60 लाख युवाहरू स्वदेशमै श्रम शक्तिको झन्डै 38% बेरोजगारी र अर्ध बेरोजगारीको स्थितिमा दिन व्यतीत गरिरहेको कुरा तथ्याङ्कले पुष्टि गराउँछ। स्वभावले जोस, जागर र शारीरिक रूपमा पनि शक्तिशाली तथा जुझारू हुने भएकाले नेपालका थुप्रै सामाजिक र राजनैतिक आन्दोलनहरू युवाहरूकै अगुवाईमा सफल भएको उदाहरण हामीमा छ। नेपालकै 200 वर्ष अगाडिको इतिहासको पाना पल्टाएर हेर्ने हो भने राज्य 22 र 24 हुनुभन्दा पहिलेको इतिहासबाटै र अङ्ग्रेजहरूसँगको लडाइँमा होस् वा राज्यलाई एकीकरण गरेर एउटा सिङ्गो लिगको नेपाल बनाउने सवालमा होस्, जहाँ कहीँ युवाहरूकै अगुवाईमा सक्रियताका साथ सफल भएको इतिहास हामीले देखेका छौँ। त्यसै गरी प्रजातन्त्रका लागि लड्नेहरू हौँ वा लोकतन्त्र र गणतन्त्रका लागि रगत बगाउनेहरू हौँ, ती सबै युवा नै थिए। अनि देशमा रहेको विद्यमान शोषण, अन्याय, अत्याचार गर्नेहरूका चौकिल्लामाथि वज्रपात गर्ने अनि छातीमा गोली बर्सदा पनि हाँसी हाँसी थाप्न तयार पनि तिनै युवा थिए। तर खै आज त्यो राष्ट्रियता? आजका नेपाली युवाहरूमा राष्ट्रियता हराउँदै गइरहेको छ। सभाध्यक्ष महोदय, आज देशलाई बचाउने जिम्मेवारी युवाहरूको काँधमा बढी महत्त्वपूर्ण हुँदाहुँदै पनि यो कुरा युवाहरूले बुझिराखेको अवस्था छैन, किनकि युवाहरूलाई त राष्ट्रियताका विषयमा चासो घट्दै गइरहेका छन्, जसले गर्दा नै उनीहरू आज आफ्नो मुलुकको गौरव गर्नको साटो तेस्रो मुलुकको इसारामा काम गर्ने र अन्य संस्कृतिको विकास गर्दै गइरहेका छन्, जुन आज नेपाल विकास हुन नसक्नुमा ठुलो कारक बन्न सक्छ, जसले नेपाली संस्कृति र विकास पहिचानको विकासमा समेत बाधा पुर्याइरहेको छ। यसो त समग्र युवा पर्छन् भन्ने होइन, परिवारमा, समाजमा वा राष्ट्रमा जे जति सकारात्मक र नकारात्मक परिवर्तनहरू हुन्छन् नि, ती सबै युवाबाटै हुन्छन्। त्यसकारण युवालाई स्वदेशमै व्यवस्थापन गरेर सकारात्मक परिवर्तन लगाउन सक्यो भने मात्रै देशमा रहेको असमानता, अन्याय, अत्याचार, बलात्कार, भ्रष्टाचार जस्ता अराजक गतिविधिहरूलाई न्यूनीकरण गर्न सकिन्छ। अनि हामीले देखेको त्यो समृद्ध नेपाल, सुखी नेपालीको सपना नि, त्यसलाई पनि साकार पार्न सकिन्छ। आज विश्वको इतिहास हेर्ने हो भने बेलायतमा भएको औद्योगिक क्रान्ति युवाहरूले नै सफल पारे। युरोपमा भएको मजदुर मुक्तिको आन्दोलन युवाहरूकै अगुवाईमा सफल भएको थियो। जातीय विभेद विरुद्ध होस् वा लैङ्गिक असमानता विरुद्ध होस् वा विद्यार्थीकै शिक्षाका निम्ति किन नहोस्, जहाँ कहीँ युवाहरूले खेलेको भूमिका अविस्मरणीय छ। र कुनै पनि व्यक्तिले युवा उमेरमा नै अवसर पाउँदा एउटा राष्ट्रलाई कसरी रूपान्तरण गर्न सक्छ, एउटा क्षेत्रलाई कसरी विकास गर्न सक्छ भन्ने उदाहरण त हामीमा प्रशस्तै छन्। त्यस्तै म हजुरहरूमा दुईटा उदाहरण पस्कन चाहन्छु। सभाध्यक्ष महोदय, विश्वकै सबैभन्दा कम उमेरमा राष्ट्रपतिको निर्वाचन जितेकी भ्यानेसा डी आम्ब्रोसियो, जो 1988मा स्यान मेरिनोमा जन्मेकी थिइन्। उनी 31 वर्षकै युवा उमेरमा युरोपको राष्ट्रपति भइन् र उनले तत्कालीन समय युरोपमा ल्याएको परिवर्तन आज पनि अविस्मरणीय छ। कलिलो युवा उमेरमा नै मार्क जुकरबर्गले गरेका फेसबुकको आविष्कारले अबको संसारमा कहिल्यै ननिभ्ने दियो बलेको छ। यस्ता दियो बाल्ने लाखौँ र करोडौँ युवाहरू छन् यस संसारमा, तर तिनीहरूलाई राज्यले कसरी व्यवस्थापन गर्न सक्छ त्यो बढी महत्त्वपूर्ण रहन्छ। अझ यो प्रतिस्पर्धाको 21औँ शताब्दीमा त छन्। तर आज हाम्रो देश नेपाल अनिडैको बन्दीमा फसेको बेला ठुला ठुला राजनैतिक दलको ओत लागेर युवाले आफ्नो राष्ट्रलाई बिर्सनु हुँदैन, किनकि यति बेला राजनीति र विचार जे भए तापनि अब राष्ट्र रूपान्तरण गर्ने र समाज रूपान्तरण गर्ने सम्पूर्ण जिम्मा युवाहरूको काँधमा रहेको हुँदा राज्यले पनि दैनिक 1500 भन्दा बढी युवाहरूलाई हातमा हरियो पासपोर्ट बोकेर खाडीमा गाडी धुन पठाएर होइन सभाध्यक्ष महोदय, आफ्नै देशमा रगत र पसिना बगाएर आफ्नै माटोलाई बुझ्न सिकाएर अनि आफ्नै संस्कृतिमा रम्न सिकाएर मात्रै हामीले एउटा विकासोन्मुख नेपाललाई विकसित नेपालमा रूपान्तरण गर्न सक्छौँ अनि हरेक विकासोन्मुख नेपाली समाजहरूलाई विकसित समाज बनाएर विश्व प्रख्यात बनाउन सक्छौँ भन्ने कुरालाई जोड दिँदै आफ्ना छोटा तर्कहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद। शुभ।
आफ्नो प्रस्तुतिको लागि धेरै धेरै धन्यवाद आशिष बन्जारा। उहाँ एकता शिशु निकेतनको विद्यार्थी हुनुहुन्छ र समग्रमा के रह्यो प्रस्तुति, कस्तो रह्यो भनेर चाहिँ प्रेम रिमाल सर।
आशिष बाबु, अहिले बोलिरहँदा अगाडि कोही आफूले चिनेको कोही तिनजना मान्छे देखेको जस्तो लागेको छ? तिमी बोलिरहँदा अहिले हेरेर होइन, सम्झेर होइन, कसैसँग आँखा जुध्यो तिम्रो? जुध्यो? एकजनाको नाम भन। बुवासँग जुध्यो? ठिक छ, तिमीले राम्रो बोलेको छौ, अरू धेरै राम्रो गर्छ।
आई कन्ट्याक्टको कुरा बल्ल आयो।
राम्रो बोले जस्तो लागेको छ?
होइन, त्यो साइडमा बसेर कहाँ देखिन्छ त?
ठिकै मान्छे, मेरो निर्णय बेठिक हो, मैले राम्रो भने, मैले ठिकै भने। हुन्छ, राम्रो छ, धन्यवाद।
धेरै धेरै धन्यवाद सर। आशिषलाई पनि आफ्नो प्रस्तुतिको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्दै अर्को।